जीवन भोगाईका अनेक कथा श्रृंखलाको संग्रह जस्तै हो। सुख दुःख सजिला अप्ठ्यारा भोगाईको इन्द्रेणी नै जीवनको परिभाषा हो। २००७ साल फागुन ७ गते सदियौं वर्ष लामो निरंकुशताको कालो बादल फाटेर देशमा प्रजातन्त्रको घाम उदाएको दिन, मुलुकमा परिवर्तनको नयाँ अध्याय आरम्भ भएको बिहान। त्यही दिन तनहुँको ब्यास नगरपालिकास्थित राम्चेमा जन्मिएका हुन् जगदिशचन्द्र पोखरेल। सकारात्मक सोच र दृष्टिकोणकै कारण संघर्षको पर्वतारोहणमा चुमेका उनी ७ दशकको उमेरमा पनि उत्तिकै ताजा र तन्दुरुस्त छन्। अवकाशप्राप्त जीवनशैली पनि उत्तिकै लोभलाग्दो छ। घर बलियो हुन जग बलियो हुनुपर्छ भने झैं पोखरेलका शाखा सन्तान आजको हैसियतमा हुन उनका बाबु गोवर्धन पोखरेलको भूमिका महत्वपूर्ण छ। मातापिता सानैमा बितेपछि हजुरआमाको भरपोषणमा हुर्किएका उनका बाबु राणा विरोधी अभियानका सतीशाल थिए। बाबु व्यवस्था विरुद्धमा रहेपछि परिवारले राज्यबाट झेलेको दुःख र हैरानी कही साध्य नै छैन।
सानो उमेरमै बुवाको आमा बुवा परिवारका सदस्यहरू बितेको हुनाले उहाँ चाहिँ एउटा टुहुरो बच्चाको रूपमा उहाँको बुढी आमाले हुर्काउनु भएको उहाँलाई। त्यो कहाँ भन्दा पोखरेल फाँटमा जन्मिनु भयो। त्यो भनेको ब्यास नगरपालिकाको वडा दसैँ हो अहिले। र त्यहाँको भयडाँडो भन्ने ठाउँ छ, त्यहाँ चाहिँ उहाँको हजुरआमाले हुर्काउनु भयो। र सानै उमेरदेखि नै उहाँलाई पढ्ने इच्छा भएको हुनाले उहाँ चाहिँ काठमाडौँ आउनुभयो एकदमै सानै उमेरमा। र यहाँ तीनधारा पाठशालामा पाकशालामै बस्न पाउनुभयो त्यति बेला। र त्यहाँबाट मध्यमासम्म गरेर त्यो जाँच चाहिँ उहाँले बनारस गएर दिनुभयो। तर उहाँलाई पण्डित गोवर्धन शर्मा पनि भन्थे। उहाँ चाहिँ यो भागवत गीताहरू आदि पनि गर्दै हुनुहुन्थ्यो। तर यो क्रान्ति सुरु भएपछि, खास गरेर राणा शासनको विरुद्धमा भइसकेपछि उहाँले चाहिँ त्यो सब छोडेर राजनीतिपट्टि नै लाग्नुभयो। र उहाँ चाहिँ तनहुँ जिल्लाको संस्थापकमध्ये हो र लामो समयसम्म तनहुँकै नेपाली कङ्ग्रेसको अध्यक्षको रूपमा रहनुभयो अन्तिम बेलासम्म पनि। र कृष्णप्रसाद भट्टराईको सभापतित्वमा बनेको जुन केन्द्रीय समिति थियो नेपाली कङ्ग्रेसको, त्यसको केन्द्रीय सदस्य पनि उहाँ हुनुभयो र उहाँ बित्दा केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको। उहाँको जीवन अत्यन्त सङ्घर्षमय छ। वास्तवमा भन्ने हो भने उहाँको जीवनको सङ्घर्षमय एउटा अवस्था देखेर हामी सबैलाई पनि एक प्रकारको प्रेरणा दिने टाइपको छ। अब यो ७ साल वरिपरि भएका क्रान्तिका कुरा भइहाले। त्यसपछिको सामाजिक जुन चाहिँ एउटा अवस्था थियो त्यसलाई परिवर्तन गर्नलाई उहाँहरूले छुवाछुतको विरुद्धमा काम गर्ने, हलो जोत्दिने, ब्राह्मणको अब पहिलेको पण्डित त्यो पनि ब्राह्मण भएर जोत्ने, अनि बाल विधवाहरूलाई पढाउनु, विवाह गर्नुपर्छ भन्ने आन्दोलन गर्ने, अनि छुवाछुत अन्त गर्नुपर्छ भन्ने र स्कुलमा सबै जान पाउनुपर्छ भन्ने यस किसिमको सामाजिक आन्दोलनको नेतृत्व गर्ने त्यहाँ लमजुङ, तनहुँ, गोर्खा त्यतातिरका लिडरहरूमा बुवा पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि के थियो भन्दा अब उहाँ त अब आन्दोलनमा लागिराख्नुभयो यस किसिमको आन्दोलनमा, तर त्यसको असर हामीलाई परिवारभित्र पर्थ्यो। समाजमा रहेर काम गर्नलाई चाहिँ आमालाई चाहिँ अत्यन्तै ठुलो अप्ठ्यारो पर्थ्यो र हामीलाई पनि त्यहीँ बसेर काम एउटा सर्भाइभ गर्दाखेरि हामीलाई पर्ने अनेक प्रकारका कठिनाइहरू हामीलाई आइराख्थे। त्यति हुँदाहुँदै पनि अब हामीहरू एक प्रकारले सामाजिक प्राणीको रूपमा बढी चाहिँ सामाजिक कुराहरू सुनेर, राजनैतिक कुराहरू सुनेर हामी एक प्रकार त्यसरी हुर्कियौँ। पारिवारिक वातावरणै त्यस्तै थियो। भनेपछि राम्चेबाट हामी चाहिँ फेरि उहाँको अर्को एउटा के थियो भन्दा शिक्षामा असाध्यै बढी ध्यान दिने, त्यो आफ्ना केटाकेटी पढाउने बारेमा पनि र समाजमा शिक्षाको चेतना पढाउनुपर्छ भन्ने बारेमा पनि। त्यही भएर २००९ सालमा 2009 सालमा उहाँले आफ्नो बुवा र आमाको नाउँमा इन्द्रबदन मिडल स्कुल, इन्द्र विलास भनेको मेरो हजुरबा, बदना भनेको हजुरआमा, उहाँहरूको नाउँमा इन्द्रबदन मिडल स्कुल तनहुँ धरमपानी भनेर त्यहाँ चाहिँ एउटा खोल्नुभयो। त्यो चाहिँ दुईटा मध्ये पहिलो स्कुलमा पर्छ, त्यो मतलब पहिलो दुईटा स्कुलहरू तनहुँमा भएका मध्ये त्यो दोस्रोमा पर्छ। हामी धेरैजसो त्यहीँ पढ्यौँ र त्यो स्कुलसँग नजिक पर्ने गरेर अनि बाले के गर्नुभयो भन्दा हामीलाई पनि राम्चेबाट फेरि अचलचौर भन्ने ठाउँमा लिएर जानुभयो, स्कुलको जान आउनलाई सजिलो होस् भनेर। मेरो आमाले वास्तवमा भन्ने हो भने हाम्रो पढाइको बारेमा बाले पनि व्यवस्था पक्कै गर्नुभएको छ, तर आमाले पनि धेरै नै कष्ट सहनु भएको छ। त्यो के हुन्थ्यो भन्दा अब त्यहाँ टिचर पाइन्थेन, शिक्षक नपाइएपछि बाहिरबाट खोजेर लिएर आउनु पर्थ्यो। बाहिरबाट ल्याएका टिचरहरूलाई कहाँ राख्ने भन्ने समस्या हुन्थ्यो। मान्छे हाम्रै घर बस्ने, अब हामीलाई बिहान बेलुका पढाइदिने पनि र दिउँसो स्कुलमा पनि पढाउने, यस किसिमको परिपाटी हुन्थ्यो। र शिक्षकहरूको सेवा चाहिँ त्यति सजिलो थिएन, उनीहरू अलि डिमान्डिङ पनि हुन्थे। त्यस प्रकारले हामी चाहिँ पढ्यौँ। त्यो इन्द्रबदन मिडल स्कुल नजिक पर्ने गरेर राम्चेबाट हामी सरेपछि अर्चल चौरमा घर बनाएर बसियो। त्यो अर्चल चौर को घर जुन छ त्यहीँबाट हामी चाहिँ त्यो इन्द्रबदन मिडल स्कुल जाने आउने गऱ्यौँ। वास्तवमा त्यो स्कुलले धेरै मानिसहरूलाई, त्यो क्षेत्रका मानिसहरूलाई शिक्षा दिएको छ, उच्च पदमा पुगेका छन्।
कंग्रेसी मोर्चाबाट आन्दोलनमा होमिएका उनका बाबु पञ्चायती व्यवस्थामा पनि निशाना बन्नु स्वाभाविक थियो। त्यसै कारण घरमा बस्न नसकेर बाबु भारत निर्वासन भएको केही समयपछि जगदीश पनि बनारस पुगे। अनि त्यहीबाट सुरु भयो नेपाली राजनीतिका धरोहर बीपी कोइराला, गणेशमान सिंह अनि कृष्णप्रसाद भट्टराईसँगको संगत। बाबु राजनीतिमा लागेका कारण यस्ता शिखर व्यक्तित्वको छत्र छाया, छहारी र अभिभावकत्वले उनको संघर्षको मोडले सही दिशा पक्रन सक्यो। आईएससी अध्ययन पूरा गरेपछि बीपी तथा किशनजीकै सल्लाहमा नेपाल फर्किएका उनी सन् 1971 को मेमा आर्किटेक्चर इन्जिनियर पढ्नका लागि ग्रीस पुगे। 8 वर्षको अध्ययन पूरा गरी नेपाल फर्किएर पुल्चोक इन्जिनियरिङ कलेजमा जागिर सुरु गरे पनि थप अध्ययनका लागि ठूला विश्वविद्यालयको यात्रा दोहोरिरह्यो।
राम्रा मान्छेहरूको सङ्गत। अब जस्तो मेजर मेहर ध्वज थामे भनेको हाम्रो कर्णध्वज अधिकारीको दाई, उहाँ चाहिँ नेपाल आर्मीको मान्छे, तर कङ्ग्रेस पार्टीको ऊ भएको हुनाले एक्जाइलमा बस्दाखेरि नर्कटियागञ्जमा उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, मेजर आर्मीको मान्छे। उहाँ राम्रो इङ्ग्लिस बोल्ने, हेर्दा पनि बडो विदेशी जस्तो देखिने मान्छे। उहाँले कन्टिन्युसली मलाई के भन्नुहुन्थ्यो, हेर हेर तिमी पढ जगदीश, तिमी पढ्नुपर्छ है, अरूतिर हेर्ने होइन, हेर मेरो भाइ कर्ण भनेर उहाँले कर्णध्वज अधिकारी त्यति बेला चाहिँ के हुनुहुन्थ्यो भन्दा चिफ इन्जिनियर हुनुहुन्थ्यो। है, के भन्नुहुन्थ्यो, ल हेर ऊ अहिले चिफ इन्जिनियर छ भनेर, पछि उहाँ सचिव हुनुभयो, के के हुनुभयो, तर उहाँ चिफ इन्जिनियर हुनुहुन्थ्यो। भनेपछि उहाँ एकदम त्यस प्रकारका मान्छेहरूले कन्टिन्युसली गाइड। अनि त्यसपछि अब कतिपय उसमा चाहिँ मलाई एकपटक इन्सिडेन्ट याद छ। अब हामीलाई कस्तो हो भने लिडरहरू भनेको परिवारका गार्जियन जस्तो लाग्ने, हामीमा कुनै पनि दकस नहुने। जस्तो गणेश मान्छेकहाँ गएर मैले केही गाह्रो परेर भने म आरामसँग जसरी बालाई भन्ने हो त्यही तरिकाले भन्न सक्थेँ भनौँ न। त्यस्तै मलाई कलकत्ताबाट, मलाई बनारसबाट काठमाडौँ आउनको लागि ल तिमी जाऊ त भन्नुभयो बिपीले, ल म चिठी लेखेको छु जाऊ भन्नुभयो। अब मलाई के थियो, मसँग पैसा त थिएन, म घरबाट जाँदा त खालि बनारसम्म पुग्ने हिसाबबाट गएको थिएँ, भा कलकत्तामा हुनुहुन्थ्यो। अनि मैले के भने मसँग त पैसा छैन भनेपछि फेरि सुशीलजीलाई बोलाएर के भन्नु, ए सुशील ल उसलाई चाहिँ काठमाडौँ पुग्ने भाडा व्यवस्था गरिदेऊ भन्नु, ल भोलि बिहान आऊ भन्नु। भोलिपल्ट बिहान गरेँ, मलाई चाहिँ 30-40 आइसी रुपियाँ आइसी यस्तै के थियो उहाँले दिनुभयो, म त्यसबाट काठमाडौँ आएको। अब कहाँनिर हो भन्दा यस प्रकारको सहयोग, यस प्रकारको शुभेच्छा, गाइडेन्स क्रिटिकल बेलामा बडो जरुरी हुँदो रहेछ। त्यस हुनाले कस्तो मान्छेहरूसँग सङ्गत गरिएको छ, कस्ता मान्छेसँग सङ्गत गराइएको छ, त्यो कसमा भर पर्छ भन्दा तपाईँको गार्जियनसँग, मेरो बाकोसँग, त्यस्तै मान्छेहरूसँग भएको हुनाले त्यो ठुलो काम गर्यो भन्छु म।
जीवनप्रतिको भाषा र बुझाइ सबैका बेग्ला बेग्लै हुन्छन्। जीवनमा सबैका आफ्ना आफ्नै भोगाई र संघर्षका कथा हुन्छन्। त्यसैले जीवन भोगाईका कथाहरूको संगालो हो। जोसँग भन्नका लागि कुनै कथा हुँदैन, उसको जीवन अपुरो हुन्छ, अधुरो हुन्छ।
जति धेरै कथाहरू भए तपाईँसँग, त्यति नै तपाईँको जीवन सार्थक र धनी, मेरो चाहिँ यो निष्कर्ष। अब कथा राम्रा, अप्ठ्यारा, नराम्रा अनेक हुन्छन्, तर जो मान्छेसँग कथा छैन भन्नलाई उसको जीवन चाहिँ अपूर्ण जस्तो लाग्छ मलाई। त्यही हुनाले जब तपाईँले सोध्नुहुन्छ मलाई कि चाहिँ तपाईँको आफ्नो जीवनको अनुभव, अप्ठ्यारा ऊहरू भन्दाखेरि, अब ब्याक मलाई अहिले सोध्यो, रमाइला थिए र याद गरे हो त्यो दिनहरू भन्नुभयो भने होइन। त्यति बेलाको अवस्था हेऱ्यो भने वास्तवमा रमाइला होइन। अहिले ब्याक गएर हेर्दा त्यही चिज मलाई चाहिँ के लाग्छ भने ओहो, त्यसले मलाई कस्तो एउटा चाहिँ अनुभव दियो, कस्तो एउटा कथा जुन कमैले त्यस प्रकारको अनुभूति गर्न पाउँछन् भन्ने किसिमको फिलिङ हुँदो रहेछ। त्यस हुनाले जीवन कथाको श्रृङ्खला।
उद्देश्य के लिनु उडिछुनु चन्द्र एक भने झैं लक्ष्यमा अर्जुन दृष्टि सफलताको कडी हो। यसमा अभिभावकीय भूमिकाका साथै राम्रा मान्छेको संगतले पनि जीवनको लय समात्न सजिलो हुने उनको बुझाइ छ।
मसँग जम्मा एक जोर कपडा थियो त्यति बेला, पाइजामा र कुर्ता। त्यति बेला नेपालमा चाहिँ त्यो टेर्लिन भन्ने खुब चलेको थियो। हुँदाखेरि म नेपाल आउँदा एउटा टेर्लिनको बुसर्ट चाहिँ लिएर गएको थिएँ। मैले केमिस्ट्रीको टेस्ट, ल्याब टेस्ट गर्न जाँदा त्यो टेस्ट ट्युब भन्ने हुन्छ, त्यो एसिड हालेर त्यो टेस्ट ट्युबमा के के एक्सपेरिमेन्ट गरियो, त्यसपछि राम्रोसँग नधोइकन त्यो टेस्ट ट्युब मैले गोजीमा हालेछु। भएपछि मेरो त्यो चाहिँ आइएससी सक्दासम्म पनि मेरो त्यो बुसर्ट जुन हो टेर्लिनको, त्यसमा पुवाल थियो, तल गोजीको तल पुवाल थियो र त्यही नै थियो, म फेर्ने अवस्थामा थिएन। तर त्यति हुँदा पनि मलाई केही खासै फरक परेन, किनभने यति ज्यादा पढाइमा व्यस्त भइन्थ्यो। बिहानदेखि 6 बजे कलेज गयो, त्यसपछि मजासँग एक्सर्साइज गऱ्यो। यस्ता यस्ता मास्टर्सहरू थिए कि एउटै प्रब्लमलाई तिन तिन पटक गरेर ल्याऊ भनेपछि टन्न कापी भर्यो, अनि त्यसपछि खानसान खायो, फेरि सुत्यो। गर्दा मलाई अरू चिजतिर ध्यान दिने हुनै रहेन, होइन। त्यसले गर्दा नै मलाई लाग्छ म जुन पढाइमा जसरी अगाडि बढेँ म अथवा जे म छु अहिले त्यही नै हो जस्तो मलाई लाग्छ। त्योबाट म विचलित पटक्कै भइनँ।
अमेरिकाबाट फर्कनुको कारण सोध्नेहरूलाई उनको जवाफ छ, सन्तोषम परमम सुखम, अर्थात् मलाई मेरो देशको माटोको सुगन्धमा सन्तोष मिल्छ। जहाँ सन्तोष मिल्छ त्यही मेरो सुख हो।
यहाँको त्यही अनेकका अप्ठ्यारा दुखेसाहरू पनि भएको हुनाले, सुख पनि भएको हुनाले र रुरल एरिया ग्रामीण क्षेत्रमा आफ्नो चाहिँ एउटा अलि बलियो सम्बन्ध भएको हुनाले कसो कसो मलाई चाहिँ बाहिर बस्नु मन लागेन, म फर्केर आएको। अनि त्यस्तै चाहिँ अर्को अमेरिकाबाट फर्किने क्रममा पनि ठ्याक्कै 10 वर्षमा मैले केटकेटीहरू लिएर फर्किया हो। बडो अप्ठ्यारो, नफर्क्यौँ कि जस्तो पनि लाग्यो हो। अझ यो आन्दोलनको बेलामा त त्यहाँको केनेडी, रबर्ट केनेडीको जेठो छोरो जोसेफ केनेडी भन्ने थियो, जो केनेडी, उनले त सिधै सोधे हो, तिमीहरूलाई असाइलम चाहिन्छ भने म गरिदिन्छु भने हो। अनि हामीले भन्यो होइन चाहिँदैन भन्यो। आन्दोलन थियो, कसरी हेर्नुहुन्छ भन्ने थाहा थिएन, तर नेपाल फर्किने होइन बाहिरै बस्ने हो भन्ने कुरा नै कसो कसो आउँदै आएन र फर्केर आइयो। अब यो सबै गर्दा के लाग्छ भन्दाखेरि सन्तोष तपाईँलाई जहाँ आउँदा हुन्छ त्यहीँ नै काम गर्ने हो। कसैलाई बाहिर बस्दा हुन्छ, कसैलाई यहाँ बस्दा हुन्छ, मलाई चाहिँ कसो कसो यहीँ बस्दा हुने भयो।
तनहुँको एक ग्रामीण क्षेत्रमा जन्मिएको मान्छे देश खाई शेष भएर आज सफलताको शिखरमा हुनुको पछाडि परिवारका अन्य सदस्यको भूमिका पनि उत्तिकै महत्वपूर्ण छ। किसुनजीकै पहलमा 2036 सालमा राजनैतिक पृष्ठभूमिकै परिवारमा उनको विवाह भएको हो। राजनैतिक मोडसँगै जोडिएको उनको विवाहले जीवन गोरेटोमा फड्को मार्न सजिलो बनेको हो।
बिहाको लागि केटी माग्न आउने गणेशमानजी हो, केटी माग्नेपट्टिको नेतृत्व गर्ने।
यता केटीपट्टिबाट ल हाम्रो पनि एउटा सुकन्या छन्, यस्तै छन्, ल अब चाहिँ आउनुभएछ, खुसी लाग्यो, यताउता कहाँबाट आउनुभयो भन्ने जुन ब्राह्मणहरूको एउटा चलन हुन्छ त्यो चाहिँ किसुनजीले गर्नुभयो भन्दा यो बिहाको पनि त्यो आफ्नो एउटा ऐतिहासिक छ त्यहाँ।
36 सालमा म त्यति बेला 35 सालको एन्डतिर म चाहिँ इन्डियाबाट मास्टर्स सिद्ध्याएर फर्किएँ। अनि त्यसपछि फर्केर आएपछि यहाँ मैले काम खोज्दाखेरि चाहिँ के भने मलाई भने कि त्यति बेला यो एनडिएस भन्ने प्रोग्राम हुन्थ्यो, मास्टर्स लेभलको मान्छेहरूले गर्नै पर्ने परिस्थिति थियो। अनि त्यो नगरिकन मेरो डिग्री चाहिँ रिकगनाइज नगर्ने भनेर भने हुनाले मैले चाहिँ एनडिएस गर्न पर्ने भयो। म सिद्ध्याएर आएको भए तापनि मैले चाहिँ नि त्यसलाई जोइन गरेँ। जोइन गरेर म नुवाकोटमा पोस्टेड थिएँ। मैले त कुरा छिनेपछि बल्ल थाहा पाएँ। त्यो पनि कसरी थाहा पाएँ भने यहाँ आन्दोलन सुरु भइसकेको थियो। अनि भइसक्दाखेरि मैले यहाँ के छ परिस्थिति भनेर नुवाकोटबाट तल यहाँ फोन गर्दाखेरि उनीहरूले चाहिँ अब नुवाकोटमा पनि माथि त म त माथि नै थिएँ, विदुरमा आएर फोन गर्नु पर्थ्यो। विदुरमा आएर फोन गर्दाखेरि के भन्यो भने दिदी तपाईँको त बिहा छिनिसकेको छ नि भनेपछि ए, अनि त्यसपछि म दौडेर आएँ। कुरै छिनिसकेपछि त मैले थाहा पाउनु पर्यो भनेर म दौडेर आएँ। अनि त्यसपछि कुरा छिनिसकेपछि बल्ल हामीले भेटेको हो। मैले एज अ फ्रेन्ड एक्सेप्ट गरेँ, कुरा गर्ने मान्छे भेटाएँ, किनभने अब मेरो साथीहरू थिएनन् कोही पनि। म बाहिर पढाए हुनाले बाहिरबाट यहाँ आइसक्दाखेरि मेरो कोही पनि साथी थिएनन्, त्यस कारणले एउटा साथी भेटाएको जस्तो भयो। बिस्तारै थिङ्स ग्रु भन न, बिस्तारै सरले भेटघाट भयो, कुरा भयो, चिनापरिचय झन् बिहापछि हाम्रो बढी हुँदै गयो। हामी बोल्न सक्छौँ, कुरा गर्न सक्छौँ, ट्रस्ट गर्न सक्छौँ एउटाले अर्कोलाई, होइन? म चाहिँ लाइफमा सबभन्दा ठुलो कुरो त्यही नै हुँदो रहेछ, ट्रस्ट, विश्वास भन्ने कुरा चाहिँ असाध्यै ठुलो हुँदो रहेछ र बोल्न सक्ने, सेयर गर्न सक्ने। मैले त्योभन्दा बढी अरू केही पनि खोजिनँ पनि र त्यतिमा नै ह्याप्पी छौँ हामी।
पोखरेलको जीवन कथा संघर्षको प्रेरणा पुञ्ज हो। उनको संघर्ष आफ्ना लागि मात्र नभएर मुलुकका लागि पनि एक महत्वपूर्ण उपलब्धि हो।